नमस्ते सम्पूर्णमा। परदेशी छोराहरूको घरदेशमा भएका बुवाहरूलाई आज एउटा चिठी वाचन गर्न गइरहेको छु। कस्तो लाग्छ सुझाव सल्लाह दिनुहोला। यस प्रकार रहेको छ चिठी। प्रिय बुवा, आज मेरो फेरि यो परदेशको सुनसान कोठामा बसेर तपाईलाई सम्झँदै लेख्दैछु। बाहिर झिलिमिली बत्तीहरू बलिरहेका छन्, सडकहरू रातभर उज्यालो छन्, कारखानाहरू 24 घण्टा चलिरहेका छन्। यहाँ संसार कति अगाडि छ पुगिसक्यो बुवा, तर मेरो मन अझै हाम्रो गाउँकै अँध्यारो गल्लीमा अड्किएको छ। हाम्रो नेपाल कहिले कसैको उपनिवेश बनेन। हामी वीरहरूको सन्तान हौँ, तर विडम्बना हेर्नुहोस् त बुवा, आज हामी आफै परदेशमा श्रम बेच्दै गुलामी जस्तै जीवन बाँचिरहेका छौँ। विश्व समुदाय चन्द्रमामा पुगिसक्यो, प्रविधिले आकाश छोइसक्यो, तर हाम्रा दूरदराज गाउँहरूमा अझै नेटवर्क राम्रोसँग टिप्दैन, कतै अझै बिजुली पुगेको छैन। बिरामी पर्दा एम्बुलेन्स त के सामान्य स्वास्थ्य चौकीसम्म पुग्न घन्टौँ लाग्छ। विद्यालयमा शिक्षक अभाव छ, युवालाई रोजगारी छैन। बुबा, यत्रो जल जंगल जमिन भएको देश, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सम्भावनै सम्भावना छ। हिमाल पहाड तराई सबै ठाउँमा पर्यटनको ढोका खुल्ला छ। संस्कृति, वेशभूषा, रीतिरिवाजले संसारलाई आकर्षित गर्न सक्छ, तर किन अझै हाम्रा उद्योगहरू बन्द छन्? किन कल कारखानाका चिम्नीहरूबाट धुवाँ उठ्दैनन्? किन हाम्रा नेताहरूले यत्रो वर्षसम्म ठोस परिवर्तन गर्न सकेनन्? हरेक चुनावमा आश्वासनको वर्षा दिन्छन्। सडक, अस्पताल, रोजगार, समृद्धि सबै कागजमै सीमित हुन्छ। गाउँमा नेता आउँछन्, भाषण दिन्छन्, फोटो खिच्छन्, फर्किन्छन्, तर गाउँ उस्तै रहन्छ, अँध्यारो, बेरोजगार, निराशा। भदौ 24 र 23 र 24 को युवाहरूको आवाजले देश हल्लायो। युवाहरूले प्रश्न गरे, अब कहिले, अब विकास कहिले? तर प्रश्न उठाएर मात्र पुग्दैन बुवा, जवाब पनि खोज्नुपर्छ। म यहाँ दिनभर पसिना बगाउँछु, अरूको देश बनाउँदै गर्दा मनमा घाउ हुन्छ। आफ्नो देश किन बनाउन सकिएन? हामीले पठाएको रेमिटेन्सले घर त ठडिन्छ, तर देशको मेरुदण्ड मजबुत हुँदैन। देश बलियो बन्न त नीति, इमान्दार नेतृत्व र सही निर्णय चाहिन्छ बुवा। यसपटक भोट हाम्रोलाई होइन, राम्रोलाई दिनुहोस्। नातावाद र चिने जानेको आधारमा होइन, काम गर्न सक्ने आधारमा छान्नुहोस्। जो नेताले स्पष्ट योजना दिन्छ, जल जंगल जमिनको संरक्षण र सदुपयोगको, उद्योग खोल्ने, पर्यटन बढाउने, दूरदराज गाउँमा नेटवर्क र बिजुली पुर्याउने, त्यस्तालाई साथ दिनुहोस्। हामी परदेशीहरू आँसु लुकाएर बाँचिरहेका छौँ। आमाको याद, तपाईँको थकान र देशको पीडा बोकेर। म चाहन्छु अर्को पुस्ताले परदेशको विमान चढेर आँसु नझारोस्। म चाहन्छु गाउँमै बसेर गर्वका साथ भन्न सकु, हामीले देश परिवर्तन गर्यौं। बुबा, देशको चिन्ता कसलाई हुँदैन र? तर अब चिन्ता मात्र होइन, निर्णय पनि गरौँ। परिवर्तनको सुरुवात तपाईँको भोटबाट हो। यदि यो चिठी पढ्दा तपाईँको आँखामा आँसु आउँछ भने त्यो आँसु कमजोरी होइन, त्यो भविष्य बदल्ने संकल्प बनोस्। तपाईँको परदेशी छोरो, आफ्नो माटोको गन्ध कहिले नबिर्सने एक नेपाली, सच्चा नेपाली। म फेरि पनि भन्छु बुबा, देशको चिन्ता कसलाई हुँदैन र? तर अब चिन्ता मात्र होइन, निर्णय पनि गरौँ। परिवर्तनको सुरुवात तपाईँको भोटबाट हो। परिवर्तनको सुरुवात तपाईँको भोटबाट हो।
हस्त नमस्कार, धन्यवाद। कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर र सम्पूर्ण देशवासी बुवाआमासम्म पुगाउनुहोस्। यो एउटा कैयौँ परदेशी छोराहरूले लेखेको आफ्नो बुवालाई चिठी मार्फत तपाईँहरूको माझ केही शब्दहरू राख्ने प्रयास गरेको छु। कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला है त।